टमाटर चाहिँ कति भेला भएछ है त। ए ल टमाटर अनि छैन त काइदा। ए ल गाइजहरू टमाटर कति पाकेको छ यहाँ हेर्नु होला हैन। यता चौरिङ्गै घुमेर हैन चारै पछि खानलाई खडेरीको बेलामा एकदमै काइदा हुन्छ हैन। हेलो दर्शक नमस्ते, welcome back my new ब्लगमा। आज फेरि पनि म चाहिँ आफ्नै करेसा बारीतिर हैन टमाटर टिप्न गइरहेको छु, धेरै पाकेर। अनि यसमा हेरौँ कति हुन्छ, टिप्नको लागि गइरहेको छु है गाइजहरू। खतरा पाकेको छ नि हैन। ल गाइजहरू हैन, म चाहिँ यहाँ टमाटर टिप्नलाई सुरु गरेको छु हैन। टमाटर टन्न पाकेको छ, यसरी टक्कन टक्कन टिप्ने हो हैन, च्याप्पैसँगले। अनि यसको चाहिँ अब सुकुटी बनाएर राख्नुपर्छ, पछि त खानु मिठो हुन्छ नि त हैन। यत्रो छ कि पाकेर टन्न छ, यत्रो पाकेको छ है। चाहिएमा अर्डर गर्नु होला हैन, लोकल टमाटर कति छ कति छ हैन। गाइजहरू फलाइ त पाकाइ बौला छ। ए त्यहाँतिर ए कति हो कति पाकेर चाहिँ ढुस्नै छ, यी पुरै झ्याङ्गै पहेँलै भएको छ हैन। ए हेर्न सक्नुहुन्छ। ए टमाटर त कति हो कति। ए ल है गाइजहरू हैन, टमाटर चाहिँ कति टिप्नु कति टिप्नु, अझ टिपिसकेकै छैन हैन। टमाटर चाहिँ टन्नै छ के, पाकेर जताततै छ, यस्तो भएको छ। भित्रभित्र हेर्न सक्नुहुन्छ क्या, यस्तो दामी फलेको छ नि भित्रभित्र हो, पुरै पाकेर पहेँलै भएको छ यी। अब टिपिसकेर चाहिँ टक्कसँगले कति हुन्छ म देखाउँछु। ल है साथीहरू, म चाहिँ यसरी टमाटर टिपिरहेको छु हैन, लगभग बाल्टिनभरि नै लागिसक्यो। यस्तो बबाल पाकेको छ टमाटर चाहिँ हैन, टक्कसँगले लोकल अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो नि, पुरा आफै उम्रने आफै फल्ने आफै मर्ने, लिमिटै नहुने के। टमाटर त कति हो कति, टिपेर साध्यै छैन। ए उफ, गर्मी भएर उस्तै। बबाल फलेको छ बबाल। टमाटर त छाप्रा छ नि हैन, अर्ग्यानिक खानु पर्यो नि त खाइसकेपछि हैन। केमिकल विषादीहरू हालेकोहरू के खानु हैन, यस्तो खाने हो नि अर्ग्यानिक, पुरा आफ्नै करेसा बारीमा उत्पादन भएको लोकल टमाटरसँग अचार घोटेर लस्स लस्स सिलौटामा पिसेर भातसँग ल्याम्म ल्याम्म खानु पर्छ नि हैन। ल्याम्म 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 ल्याम्म। ल गाइजहरू, टमाटर कति पाकेको छ यहाँ हेर्नु होला हैन। यता चौरिङ्गै घुमेर हैन, चारैतिर हेर्नु होला घुमेर चाहिँ कति फलेको छ हैन, कति पाकेको छ भन्ने कुरा चाहिँ देखिसक्नुभयो होला। यस्तो छ यी झ्याङ चाहिँ हैन, बोट यस्तो छ, यसरी राखेको छ। ल है गाइजहरू हैन, टमाटर चाहिँ कति भेला पारिसक्यो कि बाल्टिन भरिसक्यो। अब यो आरीमा तल टिप्दैछु, हेरौँ कति हुन्छ। अनि चट्टसँगले सिखै बनाएर राख्ने हो क्या, सिकुटी बनाएर पछि खानु राम्रो हुन्छ नि त, मिठो हुन्छ। अनि तरकारीहरू केही हुँदैन पछि त। अनि पछि खानलाई अहिले सुकाएर राख्यो भने एकदम बवाल हुन्छ, बवाल। यो टमाटर चाहिँ हैन लोकल हो, पछि खानलाई खडेरीको बेलामा एकदमै काइदा हुन्छ हैन। चट्टसँगले काटेर राख्ने हो हामी चाहिँ। अनि काटेर सुकाएर चटक्क पारेर राखेपछि चाहिँ एकदम कडक कडक हुन्छ गाइजहरू हैन। गर्मीले जान लागिसक्यो गाइजहरू है। यस्तो बवाल छ, बवाल पाकाइ चाहिँ। ओफ गर्मी। ल यताको सक्यो। कता कता जान्छ है गाइजहरू। यो चाहिँ ठुलो खालको टमाटर हो, चट्टसँगले हैन। उफ दामी फलेको छ। धेरै पाकिसकेको छ यिनीहरू चाहिँ। ल गाइजहरू हैन, ल गाइजहरू मैले चाहिँ टमाटर कति भेला पारेँ है त। ल यत्तेरिका लडाउनै सकिँदैन नि। ल गाइजहरू, टमाटर चाहिँ कति भेला भएछ है त। ए ल ड्याङ्ग्र्याङ्गे टमाटर हैन। ए ल गाइजहरू, टमाटर चाहिँ हैन यति टिपेर सफल बनाइयो, सफल भयो टिप्नलाई हैन। अनि अब यो टमाटर चाहिँ अब पिस पिस गरेर सुकाएर राख्नुपर्छ हैन। यो यस्तो अब ए अहिले सिजन छ नि त, जताततै छ टमाटर। अनि के नहुँदाखेरि चाहिँ कति हुन्थ्यो होइन मान्छेले। अनि ल टमाटर अर्ग्यानिक छैन त काइदा अर्ग्यानिक। ल हेरौँ त टमाटरको हालत, धेर फलेर